तपाईहरु हेर्दै हुनुहुन्छ राम रिमाल युट्युब च्यानल। आज मैले तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु जो सी ल्याङ्ग्वेजसँग रिलेटेड रहेको छ। सी ल्याङ्ग्वेजमा हामीले अपरेटरहरू पढ्नुपर्ने हुन्छ। हामीले पढेका पनि छौँ र बुझेका पनि हौला। त्यो सबैको बारेमा म डिटेलमा त भन्दिनँ, म सामान्य कुराहरू गर्छु। जस्तै सी ल्याङ्ग्वेजमा प्रयोग हुने विशेष गरेर चारवटा अपरेटरहरू प्रयोग हुन्छन्, चार प्रकारका अपरेटरहरू हुन्छन्। हामीले कुनै पनि म्याथमेटिकल फङ्सनहरू गर्न पर्यो भने त्यतिखेर हामी त्यो अपरेटरहरू प्रयोग गर्छौँ र विशेषतः सी ल्याङ्ग्वेजमा प्रयोग हुने अपरेटरहरू चार प्रकारका छन्। जस्तै matic operator, okay, number 1, number 2 relational operator, okay, अनि त्यसपछि लजिकल अपरेटर, अनि त्यसपछि बाइट वाइज अपरेटर भन्ने हुन्छ। ओके, स्पेलिङहरू कहीँ एरर होला, त्यसलाई कन्फ्युजन नहौँ। यी अपरेटरहरू हामी सी ल्याङ्ग्वेजमा प्रयोग गर्छौँ है। Relational operator, logical operator, byte wise operator, यसको बारेमा म तपाईँहरूलाई पछि भन्छु है। हामी प्रोग्रामिङ गर्दै जाँदाखेरि सबै अपरेटरहरू हामी प्रयोग गर्छौँ, म एक्जाम्पल गरेर देखाउँछु। आज म तपाईँहरूलाई अर्थमेटिक अपरेटरको बारेमा अलिकति व्याख्या गर्ने प्रयास गर्छु। अर्थमेटिक अपरेटर भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने यो प्लसलाई बुझ्छौँ, यसलाई हामी प्लस साइन भन्छौँ, अनि यो माइनस, यसलाई माइनस नै भनिन्छ, एडिसन र सब्ट्र्याक्सन भइहाल्यो। अनि त्यसपछि यो मल्टिप्लिकेसन अथवा प्रोडक्सन भइहाल्यो। अनि त्यसपछि यो साइनलाई हामी के भन्छौँ, डिभिजन भनेर भन्छौँ। अनि यो साइनलाई हामी एम्पर्सेन्ट भनेर भनिन्छ, तर यसको अर्थ एम्पर्सेन्ट भनेको के हो, मोडुलस डिभिजन भनेर भन्छ कि है। यो जति पनि के अरे ल्याङ्ग्वेजहरू छन्, विशेष गरेर क्युबेसिकदेखि लिएर हरेक प्रकारका ल्याङ्ग्वेजहरूमा हामीले यी अपरेटरहरू प्रयोग हुन्छ। और बाँकी ती रिलेसनल अपरेटर, लजिकल अपरेटरको बारेमा र बाइट वाइज अपरेटरको बारेमा म आगामी के अरे क्लासहरूमा व्याख्या गर्छु। आजलाई मैले यति नै यी चारवटा अपरेटरहरूमध्ये पनि तपाईँलाई यो अपरेटरको एउटा उदाहरण दिन्छु। अनि ल अब हामी उदाहरणतर्फ लागौँ है त। जस्तै मैले एउटा प्रोग्रामिङ लेखेँ, हामीलाई थाहा छ ENCLUDE include stdio.h यो लेख्यौँ। फेरि अर्को के अरे हेडर फाइल। यदि तपाईँले ब्लक कोड प्रयोग गरेर के अरे प्रोग्रामिङ गर्नुहुन्छ भने तपाईँले यो माथिको एउटा मात्रै हेडिङ लेखे हुन्छ, यो कोनियो डट एच नलेखे नै हुन्छ है। कोनियो डट एच लेखिसकेपछि हामीले यो गेट्स फङ्सन भन्ने प्रयोग गर्छौँ। खेर त्यसलाई पछि कुरा गरौँला। डट एच, अनि त्यसपछि मेन सेसन सुरु भयो। अनि त्यसपछि जहिले पनि मेन सेसन हामी आइएनटी। अब मैले यहाँ के गरेँ भने कन्स्ट्यान्ट टाइप भेराइबल मैले प्रयोग गरेँ है, is equal to 5। ए को भ्यालु कति छ, 5 छ, and b is equal to 2, 2 3 जति माने नै हुन्छ, मैले 2 माने। ओके, अब मैले के गरेँ भने PRINTF printf म डाइरेक्ट गएँ अनि यहाँ गएर मैले के लेखेँ भने slash n if we divide A by B, we get percent d comma a slash b। हामीले पहिलो डिभिजन यसरी गऱ्यौँ है त, डिभिजन गऱ्यौँ हामीले। यसलाई इन्टर हाने, printf printf slash n, यो नयाँ लाइनको लागि मैले स्ल्यास एन लेखेको है। If we do modulus division by a by b, we get percent d comma a modulus b। GTCH. Now save, compile and run. You have get the answer. यो किन यो कम्पाइल एकदम छिटो भयो भने मैले अघि नै यसलाई गरिसकेको थिएँ, त्यही भएर। यसरी हामी जब यो यसले भन्न खोजेको कुरो के हो भने जब हामी यो 5लाई 2ले भाग गर्छौँ, यो भाग गर्छौँ भने भागफल कति आउँछ हो त्यो एन्सर दिन्छ। जस्तो अब 5लाई हामीले 5लाई 2ले भाग गर्दाखेरि के अरे 2 2 जा 4, 4 गयो, के अरे 2 एन्सर भयो। यसले चाहिँ के गर्छ, गर्दा यसले पनि डिभिजनै गर्ने हो, तर यसले के गर्छ भने यो 5लाई 2ले भाग गर्छ र भाग गरेपछि त्यो भागफल कति आयो त्यो देखाउँदैन कि रिमाइन्डर कति रह्यो त्यसलाई देखाउँछ। यसले रिमाइन्डर देखाउने काम गर्छ, यसले रिमाइन्डर देखाउँछ, यसले भागफल देखाउँछ है। हो, यही नै हामीले बुझौँ। अब बाँकी कुराहरू हामीले यो के अरे एडिसन सब्ट्र्याक्सन योभन्दा पहिलाका लेसनहरूमा हामीले त्यो के अरे एडिसन अफ टु नम्बर अनि के अरे सिम्पल इन्ट्रेस्टमा हामीले ती कुराहरू प्रयोग गरिसकेका छौँ, त्यही भएर मैले यसलाई दोहोऱ्याइनँ। ल त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। हस्, नमस्कार।